Hello everyone, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ फेरि आज नयाँ भिडियोको साथ उपस्थित हुँदैछु यो फुलको साथमा। अनि आजको दिन चाहिँ के कसो हुन्छ, म चाहिँ हाल चतरामा छु। अनि चतरामा चाहिँ मेरो काका काकी हुनुहुन्छ नि त, माइला काका काकी, अनि उहाँको घरमा आएको छु म चाहिँ। अनि यसो हेर्दै गर्नुहोला साथीहरू, चतरामा म के के गर्छु, कसो कसो। यहाँ आएको चाहिँ म आज कति भने 3 दिन 4 दिन भइसक्यो, तर आज 4 दिनको दिनमा आज भिडियो गर्दैछु। जागर भनेको त्यस्तै हो। स्याबास, भालेले पनि साथ दिँदैछ। तँलाई भरे म तिते वाचिपा बनाएर खान्छु पख, छिमेकीको है। तर अनि यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, तर यहाँ चाहिँ हिजो बेलुकादेखि चाहिँ पानी आएर आजको दिन चाहिँ पुरै शीतलै भयो। अनि यतिखेर चाहिँ मैले भिडियो चाहिँ लगभग अहिले कति बजिसक्यो भने 4 बजिसक्यो, 4 बजी स्टार्ट गर्दैछु। अनि यस्तो गर्मी छ। अनि म चाहिँ चतरा तपाईँहरूलाई चाहिँ चतरा घुमाउँछु ल, कस्तो छ चतरा। अनि यो चाहिँ करेसाबारी हो, यो चाहिँ हाम्रो काकाहरूको करेसाबारी। यो कागतीको बोट, अनि यता लिची नि फलिरहेछ। अनि यो चाहिँ सुपारी कस्तो देख्यो, यो चाहिँ सुपारी। सुपारी खानु कुटुकै लाउनु है माया सुटुकै, ए भन्छन् बुढा पाकाले भन्ने गीत सुनेको थिएँ मैले, तर मलाई गीत गाउन आएन। यो चाहिँ लिची फलिरहेछ, तर त्यस्तो धेरै चाहिँ छैन। साथीहरू यस्तै छ, हेर्दै गर्नुहोला के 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 हुन्छ, म तपाईँहरूलाई देखाउँछु। अनि यहाँदेखि यहाँ कोसी चाहिँ नजिकै हो क्या साथीहरू। मलाई त किन हौ सर्पाको डर लाग्छ हौ। यहीँ तल छ कोसी। यस्तै छ साथीहरू, यो चाहिँ चतराको भ्यू। तपाईँहरूलाई एकछिनमा अलिक परबाट देखाउँछु ल म। यहाँ चाहिँ हाम्रो रक्सी पाक्दैछ। मान्छेहरूलाई मात्र साथी होइन, रक्सीलाई पनि साथी चाहिन्छ साथी। यहाँ यो चाहिँ चतरामा
हरेकका भिडियो गर्नु जानेको छैन।
काकीले चाहिँ कराउनु हुँदैछ। कसलाई खाने मान्छे 3 पाने। यो रक्सी चाहिँ बिहानदेखि पारेको, बिहान कति 4-5 बजेदेखि होला काका काकी उठेर पार्नुभएको। अहिलेसम्म कति पार्नुभयो अरे काकी?
अब
यसले 6 बान्नु अरे।
2, 4,
अझै यहाँ पार्न बाँकी।
8, 9, 10,
यो सबैमा जाँडै हो काकी?
11 5।
अझै यहाँ 11 बाहन छ अरे साथीहरू। कसलाई। अनि यो चाहिँ रक्सी सप्लाई चाहिँ कहाँ हुन्छ?
धरान कोदोको खुँदीको घरमा पनि
खुदी र कोदो हो यो।
उसरी कोदोको माथि उँभोको खुँदीको त खाने।
ए यहाँ चाहिँ सहरी कोदोको पनि पाउँछ अनि खुदीको पनि पाउँछ। यो चाहिँ अनि धरानतिर सप्लाई गर्नुहुन्छ अरे। अनि यो धन्न आज चाहिँ नि हिजो बेलुका पानी परेर अघि बिहान 10-11 बजीसम्म पानी पऱ्यो, त्यही भएर खासै घाम लागेको छैन। अनि त्यही भएर यसरी 6 बान रक्सी पाक्यो। नभए त घाम भएको भए त कहाँ सक्नु, घाम उस्तै, यो आगोको तातो उस्तै, गाह्रो छ। अनि त्यति मात्रै नभएर गरे हुन्छ बसे सन्छ भने यस्तै टमाटर यति धेरै छ यहाँ, तर किरा लाग्नु थाल्यो यस्तो यस्तो भइरहेछ त यो।
दबाई नहानेको नि त।
म तपाईँहरूलाई यहाँ चतराको हात्ती देखाउँछु ल साथीहरू। चतरामा हात्ती पाउँछ नि
उठाएर गर न।
हजुर। अनि टमाटर यहाँ टिपेको हिजो कति थियो टमाटर, म फसिएको साथीहरू, टमाटर दुई खालको थियो, सिस्नो नि छ। यो चाहिँ चतराको हात्ती ल, दुईवटा हात्ती ल हेर्नु है कत्रो छ। यसको थुतुना उस्तै, यो त उठ्नै सकिरहेको छैन। ओइ उठ उठ उठ, कति डर हौ यो। छ्या। चतराको हात्ती यता यता पनि छ। यहाँ चाहिँ 3टा छ। यो चाहिँ पल्लोपट्टि अङ्कलहरूको। साथीहरूमा चाहिँ यहाँ टमाटर टिप्न आएको। टमाटर चाहिँ सानो खालको टमाटर यसलाई चाहिँ गोलभेडा भन्छ ल, गोलभेडा टमाटर क्या हो। यति धेरै पाकिरहेछ यहाँ। काकी चाहिँ अघि नै आएर यता टिप्दै हुनुहुन्छ। यहाँ यत्रो भइसक्यो। गर्मी उस्तै थोरै मजा मजाको छैन यहाँ त झन्। यता मुनि लट्टे लट्टै लट्टै। जन हुने ठाउँमा चाहिँ यस्तो हुनु नि, जन भएकोमा भयो भने त यो त दिनकै खाँदा कसलाई मनपर्छ हौ यस्तो खालको टमाटर चाहिँ।
यो भित्र मच्छर छ है।
यो झ्याप्सी भएर होला हौ। यत्तिकै अहिले चाहिँ टमाटर टिपेर नि यहाँ घर आइसकेको। यो टमाटरले आज मलाई झुक्कायो। यहाँ हेर्नु त तपाईँहरू यहाँनिर कति खालको टमाटर देख्नुहुन्छ साथीहरू। मैले चाहिँ होइन यो खालको मात्रै देखिरहेको थिएँ नि त, अहिले यस्तो रातो रातो पाकेको मात्र, तर यो पनि पाकेकै रहेछ। हेर्नु न सबै गिलो गिलो छ कि। अनि यो खालको एक खालको भएन, यो दुई खालको, अनि यहाँनिर यो खालको यी तिन खालको हुँदो रहेछ। यो सानो खालको नि मलाई चाहिँ थाहा थिएन, म चाहिँ यो एक खालको मात्र थाहा थियो। अनि काकी चाहिँ सबै टिप्न भन्नुहुन्छ मलाई, म चाहिँ पाकेकै छैन भने यस्तो रातो रातो मात्र खोजेको कि भरे चाहिँ यो पनि रहेछ। अब यसको चाहिँ अचार बनाएर खाने। यसको अचार चाहिँ कसलाई मनपर्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यति धेरै छ कि यहाँ हेर्नु नै, अझै तल मजाले नपाकेको त्यत्तिकै छोडिदिइरहेको छु। आन्टी अनि आन्टी देऊ न त, अनि आन्टी देऊ, आन्टी देऊ। मेरो कोपासँग किन बजेको? मेरो कोपा हो, मेरो कोपा हो, मेरो कोपासँग किन बसेको? आलुको कोपासँग बसेर गफ लाउने, आलुको कोपासँग बसेर गफ लाउनुहुन्छ? मेरो कोपा हो, गफ गर न।
चलेर पाक्यो।
अनि यता चाहिँ हाम्रो आजको सब्जी हो यो चाहिँ लट्टेको साग, तर मलाई चाहिँ मन पर्दैन, म चाहिँ यो धुँदैछु। हजुर लट्टेको र सुँगुरको मासु खानु अरे, तर म चाहिँ आलु र गुन्द्रुक खाने हो। मलाई मन पर्दैन लट्टे। तपाईँहरूलाई चतराको बाहिरको भ्यू देखाउँछु ल। चतरा बजार चाहिँ कस्तो छ। चतरा भण्डारी टार। यो चाहिँ सबै बस्ती यस्तो छ कि पहिला चाहिँ यहाँ दुईतिरै बाटो थियो अरे, तर पछि यो रोड बढे पछाडि बाटो चाहिँ उँभोको घर चाहिँ भत्काएको अरे। अहिले चाहिँ एक साइड मात्रै छ घर। अनि यो चाहिँ मेरो काकाको घर। यता सबै छिमेकी हुन्। यो फुल कस्तो राम्रो छ हौ। यो फुल चाहिँ राम्रो छ, तर यसको नाम चाहिँ के हो थाहा छैन। कसैलाई थाहा छ भने कमेन्ट गर्नु। पुरै भिड छ भिड, तर यहाँ माथि पनि घर चाहिँ छ छन चाहिँ। यो पनि फुलै हो, तर यो कस्तो खालको फुल हौ। यो बस्ती चाहिँ निकै लामो छ, अलिक परसम्म जान्छु। कट्टुमा यहाँ जङ्गलभित्र पनि घर छ एउटा। यस्तो खालको बस्ती चाहिँ यो त लामो छ कि, यहाँ परसम्म उतादेखि चाहिँ निकै छ। बराहा बाबाको फेमस पेडा भण्डार। पेडा भण्डार यहाँ।
यहाँ चाहिँ पेडा पनि पाउँछ साथीहरू। के को बारी होला यो यत्रो यत्रो। यहाँबाट देख्नु, म तपाईँहरूलाई कोसी देखाउँछु। यो चाहिँ कोसी हो क्या, सप्तकोसी। यत्रो। यो चाहिँ यहाँदेखि चाहिँ कोसी नजिकै हो। यहाँसम्म चाहिँ शीतल हावा आउँछ, त्यही भएर म चाहिँ हावा खान निस्केको एकछिन एक्लै। यता चाहिँ यस्तो छ, यत्रो भिर जङ्गलै जङ्गल छ। यता उँभो चाहिँ च्यानघारी पनि छ कि, त्यही भएर डर लाग्यो। म चाहिँ यहाँसम्म मात्रै आएको, अब यहाँसम्म मात्रै आएको। अलिक साथी भए त अलिक परसम्म गएर देखाउँथेँ, एक्लै जानु त डर लाग्छ अर्काको ठाउँमा, त्यहाँदेखि चिनेको छैन। त्यही भएर दिदी पनि अब सानो नानीसँग, त्यही भएर दिदी पनि भ्याउनुहुन्न, त्यही भएर म एक्लै आएको। यो पारि चाहिँ सप्तकोसी छ, कोसी। गाडी त रातभरि पनि यति गाडी हिँड्छ कि यो बाटो रातभरि सुत्नै दिँदैन कि। अरू चाहिँ सायद बानी भएर होला, यो बाटोमा त गाडी कति हिँड्छ हिँड्छ, रातभरि पनि हिँडिरहेकै हुन्छ। अलिक 11:30देखि 12, 12:30सम्म त्यति बेलासम्म अलिक हिँड्दैन, त्यहाँदेखि त फेरि गुडुडु रातभरि कुदेको कुदेकै गर्छ, सुत्नै दिँदैन। अनि यस्तै छ। ल त साथीहरू, अब म चाहिँ यहीँबाट फर्किन्छु। अलिकति जान अलिक परसम्म गएको भए त झन् कस्तो दामी भ्यू देखिन्थ्यो कि। के गर्नु, साथी छैन, एक्लै जानु आँटै आउँदैन, त्यही भएर म चाहिँ अब यहीँबाट फर्केको। आज चाहिँ जे होस् शीतल छ, हिजो पानी पऱ्यो नि त, हिजो चाहिँ कता कतातिर पानी पऱ्यो, आज त पानी परेर गाडी आएको आएको गर्छ, बोल्नै दिँदैन। यहाँ चाहिँ पेडा पाउँछ, तर यहाँको पेडा चाहिँ अब एक दुई दिनमा चाख्न आउनु पर्ला साथीहरू, चाखेको छैन। यस्तो गर्मीमा कसरी बनाउनु होला। 15 बानको रक्सी
ऊ पर पनि छ, यो भरि छ,
यता देखाउनु त।
यो खर्च लाग्छ,
यो चाहिँ रक्सी कस्तो कडा न कडा गनाएको, खैर लाएर चाहिँ के हुन्छ?
रम भन्नाको
त्यस्तै मन पराउँछ हौ
खैरसँग हो।
कोदोको रक्सी खर लाएकै मन पराउँछ कि मान्छे।
धरानमा। चतराको र उताको रक्सी चिनिहाल्छ अरे। त चाहिँ किन उता राख्नु भएको?
यो पनि यत्रो छ, 15 बानको रक्सी। अस्ति 6 बान त मैले तपाईँहरूलाई देखाउँदै थिएँ नि,
जम्मै 15 बानीको हो।
15 बान। राम्रो राम्रो राम्रो।
साइला टेम्पो भनिराख्नु पर्नेछ।
यता डढ्नुहुन्छ है काका।
खण्ड मैले लगाएको होइन, म चाहिँ टोको भन्दा आफै गर्ने आफै।
रक्सी आउने यता चाहिँ। यहाँ छ एक गिलन यो 32 सेर रे। बोक्नु सक्छ त म, जय बजरङ्ग बली, शक्ति देऊ मलाई।